नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी ई पासपोर्टको अनलाइन फर्म कसरी भर्न सकिन्छ त्यसको बारेमा जान्नेछौँ। सो ई पासपोर्टको फर्म भर्नको लागि के के डकुमेन्ट्सहरू चाहिन्छ त्यसको बारेमा सुरुमा जानौँ। सो ई पासपोर्टको फर्म भर्नको लागि तपाईको नागरिकताको अगाडिको र पछाडिको भागको फोटो चाहिने हुन्छ र यो फोटो पनि तपाईको 300 केबी भन्दा पनि कम साइजको हुनुपर्ने हुन्छ। सो यो 300 केबीको फोटो चाहिँ तपाईले क्याम स्क्यानर भन्ने एप हुन्छ, त्यो एपबाट खिच्नुभयो भने तपाईको फोटो 300 केबी भन्दा कमको हुन्छ र तपाईको फोटोको क्वालिटी पनि एकदमै राम्रो हुन्छ र रिजेक्ट हुने चान्स पनि एकदमै कम हुन्छ। सो तपाईसँग दुईवटा डकुमेन्ट्सहरू चाहिने हुन्छ, एउटा नागरिकताको फोटो र अर्को चाहिँ परिचय पत्र। सो यदि तपाईसँग परिचय पत्र छैन भने परिचय पत्रको अनलाइन फर्म कसरी भर्न सकिन्छ त्यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। यहाँनिर लिङ्क आउँछ, त्यहाँ गएर तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ र परिचय पत्रको अनलाइन फर्म घरमै बसेर भर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी ढिलो नगरी कसरी ई पासपोर्टको अनलाइन फर्म भर्न सकिन्छ त त्यसको बारेमा जानौँ। सो ई पासपोर्टको अनलाइन फर्म भर्नको लागि तपाई जुनसुकै ब्राउजरमा गएर यहाँनिर ई पासपोर्ट नेपाल भनेर सर्च गर्नुहोला। अब ई पासपोर्ट नेपाल भनेर सर्च गरिसकेपछि तपाईको स्क्रिनमा यो लिङ्क खुल्छ, यहाँनिर चाहिँ तपाईले सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस खुल्छ। यसलाई क्लोज गर्दै यहाँनिर तपाई स्क्रोल डाउन गर्दै जानुभयो भने यहाँनिर तपाईले आवेदन दिनुहोस् भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाई क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि यहाँनिर तपाईको स्क्रोल डाउन गर्दै जानुभयो भने कस्तो टाइपको एप्लिकेसनको लागि तपाई फर्म भर्न खोज्दै हुनुहुन्छ त्यसको बारेमा यहाँनिर लेखिएको छ। सो यदि तपाई फर्स्ट टाइम पासपोर्टको लागि एप्लाई गर्दै हुनुहुन्छ भने यहाँनिर पहिलो पटक राहदानी लिनको लागिमा क्लिक गर्नुहोला र यदि तपाई पहिल्यै बनाइसक्नु भएको छ भने यहाँनिर रिन्युअलमा क्लिक गर्नुहोला रिन्युअलको लागि। र यदि तपाई रिप्लेसमेन्ट यानि तपाईको ड्यामेज भइसकेको छ, भिजिसकेको छ भने तपाई रिप्लेसमेन्टमा अर तपाईको हराएको छ भने चाहिँ यसमा क्लिक गरेर सिम्पली तपाईले आवेदन दिन सक्नुहुन्छ। सो हामीसँग ई पासपोर्ट छैन, फर्स्ट टाइम हामीले ई पासपोर्टको फर्म भर्न खोज्दैछौँ, त्यसैले हामी चाहिँ ई पासपोर्ट इन्स्योरेन्समा क्लिक गर्छौँ। सो अब चाहिँ यहाँनिर तपाईसँग यस्तो इन्टरफेस खुल्छ। अब यसमा दुईवटा अप्सनहरू तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर अर्डिनरी 34 पेजको छ र अर्को चाहिँ अर्डिनरी 66 पेजको छ। सो अर्डिनरी 34 पेज र 66 पेज भनेको के हो भन्दाखेरि अर्डिनरी 34 पेज भनेको चाहिँ यदि तपाई धेरै ट्राभल गर्नुहुन्न, धेरै देशहरू ट्राभल गर्नुहुन्न भने यसमा क्लिक गरेर तपाईले अर्डिनरी 34 पेजको तपाईले पासपोर्टको लागि आवेदन दिन सक्नुहुन्छ। र यदि तपाई ब्लगर हुनुहुन्छ अर विभिन्न देशहरू जानुपर्छ, 10-15वटा देशहरू तपाई घुमिराख्नुहुन्छ भने तपाई 66 पेजेसमा क्लिक गर्नुहोला। सो हामी चाहिँ धेरै देशहरू घुम्दैनौँ, एउटा मात्रै देशमा जान खोज्दैछौँ, त्यसैले अर्डिनरी 34 पेजको लागि एप्लाई गर्दैछौँ। सो यसमा क्लिक गरेर यहाँनिर प्रोसिडको बटन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँनिर I agree भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब यो क्लिक गरिसकेपछि यहाँनिर एपोइन्टमेन्ट डेटहरू तपाईको भर्ने इन्टरफेस खुल्छ। अब तपाई कहिले एभाइलेबल हुनुहुन्छ त बायोमेट्रिक दिन जानको लागि। सो यो फर्म भरिसकेपछि पनि तपाईले बायोमेट्रिक दिन जानुपर्ने हुन्छ। बायोमेट्रिक कहाँ दिन जानुपर्ने हुन्छ त तपाईको नजिकको इलाका प्रशासन कार्यालयमा गएर तपाईले आवेदन दिन सक्नुहुन्छ। यहाँनिर नेपाल छ, यो सिलेक्ट गरिसकेपछि यहाँनिर एपोइन्टमेन्ट प्रोभिन्स यानि तपाईको प्रोभिन्स कुन प्रोभिन्सबाट हुनुहुन्छ यहाँनिर तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। सो म चाहिँ लुम्बिनी प्रोभिन्सबाट हो, त्यसैले मैले लुम्बिनी प्रोभिन्स सिलेक्ट गरेको छु। यहाँनिर अब डिस्ट्रिक्ट तपाई कुन जिल्लाबाट हुनुहुन्छ त जिल्ला यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। सो म चाहिँ दाङबाट छु, त्यसैले दाङ मैले यहाँनिर सिलेक्ट गरेको छु। त्यसै गरी तपाईले पनि कुन लोकेसनबाट भर्दै हुनुहुन्छ त्यो लोकेसन चाहिँ तपाईले यहाँनिर सिम्पली सिलेक्ट गर्नुहोला। सो एपोइन्टमेन्ट लोकेसन कुन ठाउँबाट तपाईले भर्न खोज्दै हुनुहुन्छ त हो त्यो लोकेसन चाहिँ तपाईले यहाँनिर भर्नुपर्ने हुन्छ। सो म चाहिँ लमही दाङबाट भर्न खोज्दैछु, त्यसैले मैले लमही चुज गरेको छु। अब तपाईको एभाइलेबल डेटहरू यहाँनिर तपाईले चुज गर्न सक्नुहुन्छ। यो डेटमा चाहिँ तपाईले नजिकैको इलाका प्रशासन कार्यालयमा गएर बायोमेट्रिक दिन सक्नुहुन्छ। सो यहाँनिर डेट दिएको छ, यहाँनिर तपाईले टाइम पनि चुज गर्न सक्नुहुन्छ। सो यसरी मैले चाहिँ 11 बजे चुज गरेको छु। यसरी तपाईले पनि कुन डेट दिन्छ त्यो डेट चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। कन्टिन्यू गर्न पूर्व तपाईले यो क्यारेक्टरहरू चाहिँ टाइप गर्नुपर्ने हुन्छ।
सो यो मेरोमा NGSC7 छ, तपाईकोमा डिफ्रेन्ट हुन सक्छ। यो चाहिँ तपाईले टाइप गर्नुहोला। जस्ट लाइक मैले आफ्नो गरेको छु, तपाईको स्क्रिनमा के छ त्यो चाहिँ तपाईले टाइप गर्नुहोला। यो भरिसकेपछि यहाँनिर नेक्स्टको बटन छ, यो नेक्स्टको बटनमा प्रेस गर्नुहोला। सो नेक्स्टको बटनमा प्रेस गरिसकेपछि अब तपाईको इन्फर्मेसन यानि तपाईको नामहरू ठेगानाहरू भर्ने इन्टरफेस खुल्छ। यहाँनिर तपाईले फर्स्टमा तपाईको सरनेम, त्यसपछि नेम, त्यसपछि जेन्डर भर्नुपर्ने हुन्छ। सो मैले भरेको छु। यहाँनिर लास्ट नेम भनेको चाहिँ तपाईको ठर भर्नुहोला। यहाँनिर तपाईले आफ्नो नाम नभर्नुहोला कि, यहाँनिर तपाई आफ्नो ठर भर्नुहोला। जस्ट लाइक मेरो चाहिँ चौधरी हो, त्यसैले मैले चौधरी भरेको छु। यहाँनिर फर्स्ट नेम भर्दाखेरि कसै कसैको मिडल नेम पनि हुन्छ नि त। मिडल नेम जस्तै रामबहादुर हुन्छ middle name. So middle name पनि तपाईले फर्स्ट नेम भित्रै भर्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ मैले आफ्नो डिटेल्सहरू भरेको छु, त्यसै गरी तपाईले पनि आफ्नो डिटेल्स भर्न सक्नुहुन्छ। सो अब डेट अफ बर्थ, तपाईको डेट अफ बर्थ कहिले हो यहाँनिर तपाईले सिम्पली चुज गर्न सक्नुहुन्छ। मैले मेरो डेट अफ बर्थ भर्दैछु। यसै गरी तपाईले पनि आफ्नो डेट अफ बर्थ चाहिँ भर्न सक्नुहुन्छ। सो डेट अफ बर्थ यहाँनिर सिम्पली आफ्नो डेट अफ बर्थ, अङ्ग्रेजी डेट अफ बर्थ तपाईले भर्न सक्नुहुन्छ। मेरो चाहिँ फेब्रुअरी 15 मा हो। यसै गरी तपाईले पनि आफ्नो डेट अफ बर्थ भर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ is this date of birth, yes, यो चाहिँ हाम्रो डेट अफ बर्थ हो। त्यसै गरी अर्को छ हाम्रो नेपालीमा भर्नुपर्ने डेट अफ बर्थ छ। सो यहाँनिर चाहिँ तपाईले नेपालीमा पनि आफ्नो डेट अफ बर्थ भर्नुहोला। जस्ट लाइक मैले भरेको छु, तपाईले पनि आफ्नो डेट अफ बर्थ यहाँनिर सिम्पली भर्न सक्नुहुन्छ। That is हाम्रो डेट अफ बर्थ चाहिँ यहाँनिर हामीले राख्दैछौँ। सो अर्को हाम्रो छ place of birth. So Dang मैले राखेको छु। त्यसै गरी बर्थ प्लेस, बर्थ कन्ट्री र नेसनालिटी चाहिँ अटोमेटिकली चुज भएको हुन्छ। सो यो चाहिँ तपाईले भर्नु पर्दैन। त्यसै गरी हाम्रो यहाँनिर रहेको छ फादर्स लास्ट नेम र फादर्स फर्स्ट नेम। अघि हामीले सरनेममा जसरी हामीले चौधरी राखेका थियौँ, आफ्नो थर राखेका थियौँ, त्यसै गरी यहाँनिर पनि हामीले आफ्नो थर राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ मेरो थर राखेको छु। यसै गरी तपाईले पनि कुन थरी हुनुहुन्छ त्यो थर चाहिँ यहाँनिर राख्नुहोला। त्यसै गरी यहाँनिर फर्स्ट नेम राख्नुपर्ने हुन्छ। फर्स्ट नेम तपाईको बाबाको फर्स्ट नेम, यानि यहाँनिर आफ्नो बाबाको फर्स्ट नेम राख्नुपर्ने हुन्छ। त्यसै गरी मदर्सको लास्ट नेम। सो यसै गरी तपाईले पनि आफ्नो बाबा मम्मीको सरनेम र फर्स्ट नेम राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यो डिटेल्सहरू भरिसकेपछि अब अर्को डिटेल्सहरू भर्ने इन्टरफेस आउँछ। सो अर्को इन्टरफेस चाहिँ यहाँनिर यसरी स्क्रोल डाउन गर्दै जाँदाखेरि सिटिजनसिप इन्फर्मेसन भन्ने यहाँनिर डिटेल्स खुल्छ। यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईको नागरिकताको विवरण भर्ने इन्टरफेस खुल्छ। सो यहाँनिर चाहिँ तपाई आफ्नो नागरिकताको विवरणहरू भर्न सक्नुहुन्छ। सो मैले चाहिँ मेरो नागरिकताको विवरणहरू यहाँनिर भर्दैछु। फर्स्टमा national ID number. So national ID number अघि मैले भनेको थिएँ नि, तपाईलाई दुईवटा कुराहरू अनिवार्य हुन्छ, एउटा नेसनल आइडी कार्ड र अर्को चाहिँ तपाईको नागरिकताको फोटोहरू चाहिने हुन्छ। सो यहाँनिर चाहिँ तपाई NIN यानि तपाईको परिचय पत्रको यहाँनिर नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। जस्ट लाइक मैले राखेको छु, तपाईले पनि यहाँनिर आफ्नो परिचय पत्रको नम्बर राख्न सक्नुहुन्छ। सो अब चाहिँ हाम्रो यहाँनिर permit number, citizenship number or permit number, तपाईको नागरिकता नम्बर यहाँनिर राख्नुहोला। त्यसै गरी यहाँनिर डेट अफ इस्यु भनेर भनिएको छ, डेट अफ इस्यु राख्नुहोला। त्यसै गरी यहाँनिर डिस्ट्रिक्ट, तपाईको नागरिकता कुन जिल्लाबाट त्यो इस्यु भएको हो त्यो जिल्ला चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ हाम्रो citizenship place of issue, abroad हो भने एबोर्ड, अनि त्यसपछि नेपालमै हो भने नेपाल चाहिँ यहाँनिर तपाईले सिम्पली राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को विवरण हामीले भर्नुपर्ने छ यहाँनिर एप्लिकेन्ट कन्ट्याक्ट डिटेल्स एन्ड आवेदनको सम्पर्क। सो तपाईको डिटेल्सहरू यहाँनिर भर्नुपर्ने हुन्छ। तपाईको आफ्नो नम्बर राख्नुहोस्, यहाँनिर इमेल राख्नुहोस्, त्यसपछि मेन एड्रेस राख्नुहोस्, त्यसपछि यहाँनिर तपाईको मेन एड्रेस सिटी, तपाईको गाउँ राख्नुहोस्। मैले आफ्नो गाउँ राखेको छु। त्यसै गरी यहाँनिर वार्ड नम्बर राख्नुहोस्। त्यसै गरी यहाँनिर प्रोभिन्स राख्नुहोस्, प्रोभिन्स यहाँनिर तपाईले राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर तपाईको जिल्ला राख्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा हैन, अर्को पनि भर्नुपर्ने हुन्छ। यहाँनिर contact details in case of emergency. So यो इमर्जेन्सी भनेको छ नि, यो चाहिँ तपाईले आफ्नो नाम होइन कि तपाईको एकदमै रिलेटिभ्सको नाम राख्न सक्नुहुन्छ। यहाँनिर तपाईको आफ्नो बाबाको नाम राख्न सक्नुहुन्छ, भाइको राख्न सक्नुहुन्छ, आफ्नो पार्टनरको राख्न सक्नुहुन्छ, वाइफको, हस्बेन्डको राख्न सक्नुहुन्छ। यो चाहिँ यदि तपाई केही प्रब्लममा पर्नुभयो भने यो डिटेल्स चाहिँ तपाईको त्यो पासपोर्टमा हुन्छ। यहाँ चाहिँ तपाईको कन्ट्याक्ट गर्न सजिलो होस् भनेर यो डिटेल्सहरू राखिएको छ। सो यहाँनिर के के भनिएको छ, तपाईको त्यो मान्छेको सरनेम राख्नुहोस्, त्यसै गरी फर्स्ट नेम राख्नुहोस्, त्यसै गरी हाउस नम्बर छ भने हाउस नम्बर राख्नुहोस्, त्यसै गरी यहाँनिर स्ट्रिट अर प्लेस राख्नुहोस्, वार्ड नम्बर राख्नुहोस्, डिस्ट्रिक्ट राख्नुहोस्, प्रोभिन्स राख्नुहोस् र यहाँनिर म्युनिसिपालिटी यानि त कुन नगरपालिकाबाट हो तपाईको मान्छे त्यसको डिटेल्स चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। र यो राखिसकेपछि अब नेक्स्टमा क्लिक गर्नुहोस्। सो अब तपाईले यी डिटेल्सहरू सबै भरिसकेपछि एकचोटि राम्रोसँग चेक गर्नुहोला, राइट छ कि रङ छ भनेर यसरी सरर राम्रोसँग चेक गर्नुहोला। सो अब चेक गरिसकेपछि यहाँनिर तपाईले नेक्स्टको बटन देख्न सक्नुहुन्छ। यो नेक्स्टको बटनमा सिम्पली क्लिक गर्नुहोस्। सो अब नेक्स्टको बटन क्लिक गरिसकेपछि यहाँनिर तपाईको फोटो, सिटिजनसिप, क्यारेक्टर सर्टिफिकेटहरू, डिभोर्स सर्टिफिकेटहरू, के के डकुमेन्ट्सहरू छन् त्यो डकुमेन्ट्सहरू अपलोड गर्ने इन्टरफेस खुल्छ। सो यसमा चाहिँ तपाईले सिटिजनसिपको डकुमेन्ट्सहरू मात्र अपलोड गरे पुग्छ। सो सिटिजनसिपको फ्रन्टको र ब्याकको चाहिँ फोटो तपाईले अपलोड गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईँ सिटिजनसिपको फर्स्टको डकुमेन्ट चाहिँ अपलोड गर्नुहोस्, जस्ट लाइक मैले गरेको छु। त्यसै गरी तपाईले पनि डकुमेन्ट्सहरू अपलोड गर्नुहोस्। सिटिजनसिपको ब्याकको यसरी अपलोड गर्नुहोस्। सो यसरी डकुमेन्ट्सहरू अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि यहाँनिर नेक्स्टको बटन देख्न सक्नुहुन्छ। यो नेक्स्टको बटनमा सिम्पली प्रेस गर्नुहोस्। अब नेक्स्टको बटनमा प्रेस गरिसकेपछि यहाँनिर तपाईको विवरणहरू आउँछ। यो विवरणलाई एकचोटि सरर राम्रोसँग चेक गर्नुहोस्। अब यो सबै डिटेल्सहरू राइट छ भने यहाँनिर यो जुन अघि जस्तै तपाईले यो की चाहिँ जे लेखेको छ त्यही प्रेस गर्नुहोस्। मेरोमा CTNCY लेखेको छ, तपाईकोमा डिफ्रेन्ट हुन सक्छ। यो चाहिँ प्रेस गरेर यहाँनिर सेभको बटन देख्न सक्नुहुन्छ। यो सेभको बटनमा क्लिक गर्नुहोस्। सो अब चाहिँ यहाँनिर यो request have been saved, use a request ID here to flow. यो रिक्वेस्ट आइडी जुन देखिराख्नु भएको छ नि, यसलाई चाहिँ कपी गर्नुहोस् र क्लिक here to proceed लेखेको छ, यसमा क्लिक गर्नुहोस्। सो अब चाहिँ तपाईको स्क्रिनमा यस्तो इन्टरफेस खुल्छ। यहाँबाट चाहिँ तपाईले प्रवेश पत्र जस्तै हुन्छ। यो फर्म चाहिँ तपाईले डाउनलोड पिडिएफमा क्लिक गरेर यो डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गरिसकेपछि यस्तो तपाईले प्रवेश पत्र पाउनुहुन्छ। यो फर्म लिएर चाहिँ तपाई त्यो नजिकको सिडिओ कार्यालय और इलाका प्रशासन कार्यालयमा गएर ई पासपोर्टको लागि बायोमेट्रिक दिन सक्नुहुन्छ। सो अब पेमेन्टको कुरा गर्न पर्दा चाहिँ तपाईले सजिलै अनलाइनको थ्रु पेमेन्ट गर्न सक्नुहुन्छ और ब्याङ्कमा गएर तपाईले 5000 को भाउचर हुन्छ, ब्याङ्कमा गएर भाउचर भर्न पनि सक्नुहुन्छ। सो यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया लाइक गरिदिनु होला र केही समस्या आयो भने तपाईले स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।